अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण, समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ। अब प्रधानमन्त्री अन्तर्गत, प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कृषि मन्त्रीले गर्ने कुराहरू हुन्छन्, ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, हैन, परराष्ट्र मामिलासँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको चाहिँ जवाफ हो।